ओह, के हो यो त यार? कुन बङ्गलामा बस्नुहुन्छ यस्तो यार, बाफ खतरा। ल उहाँको रुम, म्याक्स दाईको रुम। कसले रोमानियालाई खाडी भनेको? कस्तो राम्रो ठाउँलाई खाडी भन्ने यार। ल हेर्नुहोस्, कस्तो मिठो नजाराहरू छ।
साह्रै खोल्यो, के गर्ने होला? ढुङ्गा भयो त ढुङ्गाले पुचुक पुचुक।
साँझ गएर अब सुनको टोयलेटमा लोकल कुखुरा झार्नुपर्छ। पटक्क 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 पटक्क। नमस्ते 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 सबैजनालाई। म सुनिल एकेए च्याङ्गु, यही तपाईँहरूको मिस्टर सुनिल। आज फेरि आइसके नयाँ भिडियो लिएर। आजको भ्लग्स के हुन्छ, कस्तो हुन्छ, त्यो त तपाईँहरूले थम्बनेल र हाइलाइट हेरेर थाहा पाउनु हुने नै छ। तैपनि थोरै जानकारी दिन चाहन्छु म भिजिटिङको लागि। आज हाम्रो एकजना दाईको यसो रोमानियामा आएको धेरै वर्ष भयो नि त उहाँ त, उहाँको रुम चाहिँ एकछिन यसो भिजिट गरिदिनु पर्यो भनेर। जाउँ न, कस्तो कतिको लग्जरी रुममा बस्नु हुँदो रहेछ उहाँ चाहिँ भनेर आज यसो मेरी मनिषालाई लिएर म यो मनिषालाई लिएर जाँदैछु भिजिट गर्न। So stay tune guys.
यो ठाउँ त पुरा हेर्दा त यो त वरिपरि के हो के हो। त्यो दाइकोमा जान लाग्यो। अस्ति हाम्रो एकजना मिङ दाइले भन्नुभएको थियो कि दाजु हन्टिङ हो भाइ भनेर थियो। हन्टिङमा हिँडेको दाजु, आज चाहिँ रियल हन्टिङ, खतरा हन्टिङ हुन्छ आज। अनि हाम्रो राजा के भन्छ आर्यन सर लाग्यो है त। अब तपाईँको गर्लफ्रेन्ड कहाँ देखिन्छ यसो हेर्नु होला। म चाहिँ हन्टिङमा हिँडिरहेको छु। आज दह्रो हन्टिङ हुन्छ जस्तो छ। के गर्ने अब, हन्टिङ भयो नि नभयो नि निस्केँ म। हन्टिङ चाहिँ हुन्छ, आज हन्टिङ हुन्छ। आज च्याङ्कु हन्टिङ हान्न हिँडिरहेको छ साथीहरू सबैजना हेर्नु होला। हन्टिङ भन्दा पनि फेरि हन्टिङ फेरि अलिक कस्तो खाले हन्टिङ हुन्छ तपाईँहरूले देख्नुहुनेछ। हन्टिङ कडा छ आज, हन्टिङ हेर्दै गर्नु होला। म डेस्टिनेसनमा पुगेपछि देखाउँछु तपाईँहरूलाई। यो कुन ठाउँमा आयो, आयो आउन त आइयो, कुन ठाउँमा आइयो, कता हो के हो केही पत्ता लगाउन सकेको छैन मैले। गयो च्याङ्गा अब। यो हाइवेमा अब मस्त यहाँ भ्लग बनाउँदै हिँडिरहेको छु च्याङ्गु। हावा पनि चलिरहेछ, आवाज सुन्ने पनि नसुन्ने पनि हेरिदिनु होला। त्यो दाइको उसमा पुगेपछि म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म यो कुन ठाउँमा हो थाहा छैन, त्यहाँ आइपुगेको छु। सेक्टर 6 भन्छन्, हो कि होइन थाहा छैन, जे होस् आइरहेको छु। हन्टिङ हन्टिङ आज दह्रो हन्टिङ हान्नुपर्छ मिङदाई। ओ मिङदाई हन्टिङ हान्नुपर्छ आज। ओ my God, नजारा एकदम खतरा छ यार। भ्यू चाहिँ बबाल छ, बबाल भ्यू छ रोडको। हेर्नुहोस् त, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो दाइ कस्तो ठाउँमा बस्यो होला त सोच्नुहोस् त आफै। ल ल ल ल ल, कडा छ कडा, दामी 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 छ हौ, दामी रोमानिया दामी छ। कसले भन्यो रोमानिया खाडी भनेर? यस्तो सिसाको बिल्डिङ छ हेर्नुहोस् त, यति राम्रो राम्रो सिसाको बिल्डिङहरू छ। के भनेको तपाईँहरू रोमानिया खाडी भन्ने त्यत्तिकै खाडी होइन नि रोमानिया, रोमानिया भनेको रोमानिया हो, कहाँ खाडी भनेर हुन्छ? यति राम्रो ठाउँ। हन्टिङ त पल्तिर रहेछ हन्टिङ हान्ने ठाउँ त। ल ल ल ल, हन्टिङ हान्ने, हन्टिङ हन्टिङ हन्टिङ, उता नानीहरू छ हन्टिङ हान्ने।
फाइनली म्याक्स दाईको रुममा आइपुगेको छु म। यहाँ माथि 10 फ्लोर माथि बस्नु हुँदो रहेछ उहाँ चाहिँ। म ढोका नकनक गर्छु। के हो यो यार, कुन बङ्गलामा बस्नुहुन्छ यस्तो यार? बाफ, एक्लै बस्ने तपाईँ? साथी छ। बङ्गला त आलिसान छ त, यसो भिजिट गरौँ न त तपाईँको बङ्गलामा। यो चाहिँ के बेडरुम? अरे बापरे, यो रक्सी तपाईँले खाने हो कि के हो? रक्सीका भेराइटीहरू के हो? तपाईँ केटी मान्छे भन्दा धेरै सामानहरू खतरा। ल, उहाँको रुम, म्याक्स दाईको रुम भिजिट गर्यो। बाथरुमहरू पनि देखाइदिउँ है, फरक पर्दैन। दराजहरू सर्लक्क उहाँको दराजहरू, कपडा टाँगेको रहेछ। यतातिर पनि रहेछ त अनि ठुलो। यो किचन हो दाइ? ल है, रोमानियामा बसेर पनि यत्तिको लग्जरी रुमहरूमा बस्न सकिन्छ है त मान्छेहरू। म्याक्स दाई, टिभीहरू छ टक्क। कति इन्चको टिभी हो दाइ यो? यता पनि रहेछ अर्को रुम। के हो, जिमखाना हो क्या यो फेरि? यो रक्सी तपाईँ खाने हो कि के हो यस्तो? बाबा, रक्सीका बोतलहरू, बाब्रे बाब। कुन कुन ब्रान्ड हो? क्याप्टन मर्गन, एप्रोल, भोड्का, जिन, विस्की सब रहेछ, सब सब सब। गेमिङ एरिया हो यो? के पब्जी खेल्नुहुन्छ तपाईँ? राम्रो रहेछ ठाउँ चाहिँ, सर्लक्क चट्ट। अर्को पनि यता वासरुम रहेछ। ठिक छ। ए, यत्तिको ठाउँमा चाहिँ यो डाइनिङ टेबल रुमहरू रहेछ। राम्रो छ। आम्मा, ल सकियो सकियो सकियो। दामी छ है, यत्तिको रुममा बस्न सकिन्छ सिङ्गल मान्छे। भ्यू चाहिँ आम्मामामामामा, यो हो नि त लाइन है। रोमानियाको भ्यू हेर्नुहोस् त। कसले रोमानियालाई खाडी भनेको? यस्तो राम्रो ठाउँलाई खाडी भन्ने यार। ल हेर्नुहोस्, कस्तो मिठो नजाराहरू छ। दामी छ। यत्तिको भ्यू देखिँदो रहेछ यहाँबाट 10 तला माथि। मुनि खस्यो भने के हो के हो थाहा छैन, हालत के हुन्छ थाहा छैन, मर्न सकिन्छ। तर उहाँ चाहिँ यत्तिको आलिसान बङ्गलामा बस्नुभएको छ। 1300 टन्नै रहेछ। यता पनि जानु घुम्ने। के छ हौ यता? के एरिया हो यो फेरि? 1300हरू रहेछ। ल अगाडि पछाडि यत्तिको नजारामा बस्नु हुँदो रहेछ उहाँ चाहिँ रोमानियामा। ल यत्तिको हाइफाई चट्ट यत्रो अपार्टमेन्ट पनि खत्रै छ, खत्रै। दुईटा रुम रहेछ, दुईटा बाथरुम, डाइनिङ हल। दामी हो। यो भ्यू चाहिँ खतरा छ कि खतरा लाग्यो यार मलाई भ्यू चाहिँ। आम्मामा, ओइच मारेको छ भ्यूले त यार। दामी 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 दामी। फेरि ब्याक भएँ म यतातिर। मस्त बारको सामानहरू पनि रहेछ, सेकरहरू। दामी छ दामी छ। यो के को ड्रहरू हो? खजाना छ क्या हो? खजानाहरू रहेछ। दामी दामी।
खै त नि तपाईँको त्यो कुतिया?
त्यो आन्द्रेले लग्यो।
आन्ध्रले?
कुतिया आन्द्रे कुकुर।
यो तपाईँले पनि यस्तो चुरोट खानुहुन्छ? कसले खान्छ यस्तो?
कहिले सिकार केटाहरू आउँछ नि त।
कैँची लिएर पुरा कैँची काटेर।
सिकार हो।
सिगार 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 सिगार। ल आलिसान बङ्गला देखियो। यहाँबाट पानी चुइन्छ के हो यो?
पानी त्यहाँबाट पानी आउँछ, चिसो पानी।
कुन सिस्टम तपाईँको फ्रिजको सिस्टम त कडा छ त अनि। त्यो बाटोमा राख्नुपर्ने होइन यस्तो त बेच्नलाई, पानी बेच्नु। ल ल ल ल देखियो। अब यति नै हो, धेरै नदेखाउँ। बेडरुम चाहिँ खतरा छ, कडा छ, दामी छ बेडरुम चाहिँ। बाँकी अहिले बाहिर निस्किने बेलामा देखाउँला तपाईँहरूलाई।
निस्कियो साथीहरू, हन्टिङ हानेर पनि निस्कियो। हन्टिङ भन्दा पनि भिजिट थियो आज रोमानियामा। यस्तो जल्दो बल्दो मान्छेहरू कस्तो स्ट्यान्डर्ड तरिकाले बस्नु हुँदो रहेछ भनेर यसो एक झलक हेर्ने गएको थियो कि बबाल लाग्यो, कडा लाग्यो। अहिले म त्यहाँबाट खानासाना खाएर पनि निस्किसकेँ दाइको रुमबाट। फेरि यहाँ सरर यो ठाउँमा आइपुगेको छु म। बाँकी अब केही भन्दिनँ म, यस्तै छ जिन्दगानी, दर्पण छाया। मैले तिमीलाई चाहेर पनि आफ्नो मान्छे भन्न सकिन। हो हो, आफ्नो मान्छे भन्न सकिन। यस्तै छ, म त बिच बाटोमा हिँडिरहेको छु, भ्लगिङ चलिरहेको छ, यत्तिको माहौलमा हिँडिरहेको छु म। सारा रोमानियाको घामले साह्रै पोल्यो, साह्रै पोल्यो, के गर्ने होला। ढुङ्गा भए त ढुङ्गाले पुचुक पुचुक हान्ने साह्रै केटालाई के गर्नु गाह्रो छ। यो के भन्छ कि खाना खाएर आइयो कि मासु पनि लोकल कुखुरा रहेछ दाजुसँग, लोकल कुखुराको मासुसँग खाइयो टन्न लाएर। गाह्रो छ। सिग्नल पनि कहिले खोल्ने हौ। अब साँझ गएर अब सुनको टोयलेटमा लोकल कुखुरा झार्नुपर्छ। पटक्क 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 जङ्गलमा जानुपर्छ क्या हो टोयलेट बस्नु। पनि छिर्न देऊ न हौ, तिमीहरू मात्र कति, हामी पनि घुसौँ न कहिले काहीँ त। सलक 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 सलक। Thank you so much मलाई घुस्न दिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म च्याङ्गु साइकल साइकल भनेर हेरेको मलाई बुलेट बाइक हो, बुलेट ए यत्रो छ। अनि हेप्ने मान्छेलाई नि भ्लगिङ भ्लगिङ भ्लगिङ। च्याङ्गुको अलग्गै पारा छ, अलग्गै पारा छ रोमानियामा। चलता है गाड़ी उड़ता है धूल, लड़की के छाती में गुलाब के फूल जस्तै जिन्दगी भइरहेछ। जाएंगे सब एक साथ जाएंगे रोमानिया के दूर दूर तक जाएंगे, दूर दूर तक जाएंगे। ओए यो बाइक, ओए मलाई पनि लिएन हौ एकछिन साबट। कुद कुद कुद, भेटा त्यसलाई, भेटा भेटा साले। सक्दैन त हौ भेटाउन त। बिचरा यो पुचुङ्गे साइकलले के पो भेटाउँछ होला। गाडी त मरदवाला छ त हेर। ओ।
डिजीको अफिस रहेछ यहाँ। डिजी सिम को कोले चलाउनुहुन्छ, डिजीको अफिस यहाँ रहेछ। पार्लियामेन्ट। पार्लियामेन्ट भवन। कालेहरूको जोडी छ यहाँ, काले काले लङ्केहरू होला त्यस्तै लाग्यो मलाई। घुम्यो अब डरै घुम्यो, नसुती नसुती घुमेर। नियमलाई फलो गरौँ न है, नियमलाई फलो गरौँ सबैजना, ट्राफिक नियमको पालना गरौँ, ट्राफिक नियमको। तर लास्ट गर्मी छ है, साइकलमा हिँड्दाले थाहा पाएको छैन, हावा आएर ओभर गर्मी छ। यस्तो गर्मी त साला कहीँ देखेको छैन। बाटो फेरि बाटोलाई देखेर त्यस्तो कुदाउन मन लाग्छ कि साइकल, अब के गर्ने, यो 20 भन्दा माथि जाँदैन नत्र त है। कस्तो दामी छ नि ठाउँ, हेर्नु न। ओहो, विदेश भनेको यो हो के साथीभाइहरू, विदेश। यो रोमानिया कसले भन्छ यसलाई खाडी, रोमानियालाई अलिअलि घाम पलेर पो हो त, नत्र त यो अनि यो जङ्गलबारी छ, मस्त देख्न सक्नुहुन्छ तपाईँहरूले जङ्गलबारी चकाचक, यता पनि जङ्गल यता पनि जङ्गल, झाडी झाडी। यो बिल्डिङ चाहिँ के हो यस्तो थाहा छैन, कुन खाले बिल्डिङ हो, कति करोड पर्छ, एकछिन हस्।